नेपाली बैंकको एटीएम कार्डको पिन र पासवर्ड चोरेर रकम झिक्ने दुईजना टर्किस नागरिक पक्राउ परेका छन्। मुहरम अजन र सल्लाहटिन यवर नामक दुई अभियुक्तबाट 26,75,000 नेपाली रुपैयाँ, 1700 युरो, 1660 अमेरिकी डलरसहित पक्राउ गरिएको हो। उनीहरूको साथबाट 113वटा विभिन्न बैंकको एटीएम पनि बरामद गरिएको छ। यी दुई टर्किस नागरिकले सन् 2016को मे 26देखि नोभेम्बर 7 सम्ममा 3 पटक नेपालको भ्रमण गरेको देखिएको छ। उनीहरू यही नोभेम्बर 12मा फर्कँदै थिए। कान्तिपथ स्थित येलो प्यागोडा होटलमा बसेका यी दुईले नोबेल बैंकको कान्तिपथ स्थित एटीएमबाट उक्त रकम झिकेको सिआइबी प्रमुख नवराज सिलवालले जानकारी दिनुभयो।
यो हाम्रो अनुसन्धान कन्टिन्यू जान्छ। सिआइबीले यो अनुसन्धान अगाडि बढाइरहेको छ। अब आउँदा दिनहरूमा अझै चाहिँ हामी भनौँ न तपाईँको इन्फर्मेसन इन्टेलिजेन्सहरूको चाहिँ कलेक्सन गरेर ब्याङ्कहरूसँग पनि भनौँ न पार्टनरसिपमा उनीहरूसँग इन्फर्मेसन सेयर गरेर यसलाई अगाडि बढाउँछौँ।
प्रहरीले उनीहरूको साथबाट 300 जना ग्राहकको एटीएमको पिन नम्बर र पासवर्ड पनि फेला पारेको छ। यी पिन नम्बर र पासवर्ड उनीहरूले आफ्नै देशबाट लिएर आएका कारण प्रहरीले यसअघि नेपालमै आएर पिन र पासवर्ड चोरी गरेर रकम झिकेकाले पक्राउ परेकाहरूको सहयोगी हुन सक्ने आशंका गरेको छ। सिआइबी प्रमुख सिलवालले नेपाल आएर चोरी गरिएको पिन र पासवर्ड पठाएपछि उनीहरू ती लिएर रकम झिक्ने प्रयोजनका लागि आएको हुन सक्ने बताउनुभयो। यही सातामा काठमाडौँमै एटीएमको पिन र पासवर्ड चोरी गरेर रकम झिकेको पाइएपछि दुईजना टर्किस, कार्तिक 19 गते एक रोमानियन, 11 गते एकजना बुल्गेरियन र साउन 17 गते अर्को एक रोमानियनलाई पक्राउ गरेका थिए।